क्रेजै राजेन्द्र लिङदेनको। र मलाई पनि के लाग्छ भने प्रष्ट एउटा चाहिँ नि जनजातिको छोरा छ, लिम्बूको छोरा होइन, प्रष्ट रूपमा यताउता कुरा नगरिकन अब त्यो अहिले जनजातिहरू बाङ्गोटुङ्गो कुरा गर्दैनन्, मलाई त्यो मनपर्ने जनजातिको त्यो प्रष्ट भने प्रष्टै हुन्छ, बरु बोल्दैनन्, अब मलाई मनपर्छ कि व्यक्तित्व पनि कुनै त्यस्तो नराम्रो, त्यस्तो पहिलाको मण्डली खराब त्यस्तो भन्ने पनि भएन।
केन्द्रित हुनु।
अब पञ्चायतकालको विरासत पनि त्यसमा भएन, सभापति त भएको थियो भने होइन, त्यस्तो पनि होइन कि उसलाई अब एउटा पनि हो पनि हो।
प्रधान पञ्चको छोरो पनि भए।
अब छान्न मध्ये कसलाई छान्ने भने त्यसलाई छानौँ भन्ने लहर त आएको, यो सबै एकदम यही हो पर्फेक्ट हो, यसले देशै एकदम उन्नत बनाइहाल्छ भनेर होइन कि।
एकदमै राम्रो। इन्जिनियर भीम उपाध्याय संवैधानिक राजतन्त्रको पक्षमा अथवा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा?
गणतन्त्र, राजतन्त्र, यो संवैधानिक राजतन्त्र अथवा अरू केहीसित वास्तवमा यो तन्त्रसित खास मतलब केही पनि छैन मेरो लागि।
वर्तमान प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, यी तीनजना नेतामध्ये तपाईँलाई कुन बेस्ट लाग्छ, कुन ठिक लाग्छ?
नेता समय अनुसारको हुन्छ, जब सबैलाई मिलाउनु पर्ने हुन्छ शेरबहादुर ठिक, एकल हो भने प्रचण्ड ठिक,
एकलमा प्रचण्ड ठिक। एउटा रोज्नु पर्दा कुन रोज्नुहुन्छ?
होइन। अब तपाईँ परिस्थितिमा हुन्छ, अब अहिले जुन देशको स्थिति छ यसमा शेरबहादुर ठिक छ।
स्थितिमा
अहिलेलाई कुनै पनि नेता, कुनै पनि पद, कुनै पनि व्यक्ति सदाकाललाई ठिक हुँदैन, व्यवस्था पनि सदाकाललाई ठिक हुँदैन। त्यसकारण म भन्दैछ अहिलेलाई शेरबहादुर नभएको यो यत्रो परिवर्तन हुँदैन।
अहिलेको मेन स्ट्रिमका पार्टीहरूमा सबैभन्दा ठिक नेता तपाईँलाई शेरबहादुर देउवा लाग्यो त्यसो भए
होइन, प्रधानमन्त्रीमा, नेतामा होइन।
प्रधानमन्त्रीमा।
नेतामा अहिलेको बेलामा सबभन्दा ठिक चाहिँ प्रचण्ड नेता भन्नुहुन्छ भने है।
र नेतामा तपाईँलाई फेरि तिनवटा अप्सन दिन्छु मैले, राजेन्द्र लिङदेन, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा मध्ये कसलाई रोज्नुहुन्छ?
नेतामा मेरो विचारमा तिनवटा होइन। अब राजेन्द्र लिङदेनले त टेस्ट गर्नै बाँकी छ, शेरबहादुर टेस्टेड हो, अब धेरै तगडा नेता होइन, क्राइसिसमा म्यानेज गरिदिने हो र ड्राइभ गरेर कुदाएर अगाडि लाने भनेको प्रचण्डै हो, प्रचण्डै नेता हो यो देशको। यो परिवर्तन गर्ने, यो आजको दिन ल्याएको होइन, आज राम्ररी पो चलेन, यो ल्याएको यसको ओनरसिप लिएको त माओवादी मात्रै त हो नि, कसैले पनि यो ओनरसिप ल्यायो। तपाईँले प्रचण्ड कमजोर भएको दिन, यो भएको दिन सङ्घीयता, गणतन्त्र, यो धर्मनिरपेक्ष गयो भन्ने बुझ्नुहोस्, तौल थाहा पाउँछन्।
हामी एक्लै एक क्विन्टल हौँ, पाँच दलीय गठबन्धन भनेको एकुन किलाका ढक हुन् भनेर भनिरहेका छन्।
हो, अब त्यो रमाइलो छ, उसको शैली हो, रमाइलो हुन्छ नि त सुन्दा, सुन्दा रमाइलो लाग्छ।
सुन्दा रमाइलो लाग्छ।
तर मान्छे आजकल हाँस्छन् कि, पहिला चाहिँ नि साँच्चैकै हाँस्थे, पेटैबाट हाँस्थे, अब चाहिँ नि उपहास गरेर हाँस्छन् कि। जस्तै हिजो पनि ज्ञानेन्द्र शाहीले जे जे भन्यो होला, उसले उठाएको भ्रष्टाचार विरुद्ध मुद्दा त ठिक छ नि, शैली पो तपाईँले भने जस्तो एकदम कसैलाई खेदो खनाएको छ, कसैलाई त्यो गरिरहेको छ, त्यो पनि भनिरहेको छ, कसैले परिचालित होला, कसैले उचालेको होला, के होला, विभिन्न किसिमका मान्छेहरू जब चाहिँ नि तपाईँको सेलिब्रिटी हुन थाल्नुहुन्छ, त पपुलर हुन थाल्नुहुन्छ, त्यो चाहिँ नि मान्छे विभिन्न मान्छेहरूले तपाईँको नजिक आएर तपाईँलाई सदुपयोग दुरुपयोग गर्न खोज्छ खोज्छ, त्यस कारण त्यो प्रश्न उठ्छ उठ्छ होइन। तर अब राजनीतिक पार्टी, एउटा ठुलो पार्टी, एउटा चाहिँ राम्रो सम्भावना बढ्दै गएको पार्टीमा बसिसकेपछि पार्टीभित्र पनि कन्भिन्स गर्नुपर्छ। एउटा प्रवक्ता मात्रै हो, केही होइन, त्यहाँ 6-7वटा प्रवक्ता छन्, मध्ये एउटा हो एकदम दौड्न सक्ने, कुद्न सक्नेमा त कुनै छैन। 2-3 वर्षदेखि करिब करिब 60-70 80 हजारको ग्रुप त उहाँको दरै छ देशव्यापी होइन। त्यसले गर्दाखेरि राजनीतिमा
जे होस्, अरू उपाध्यक्ष होलान्, अरू प्रवक्ता होलान्, महामन्त्री होलान्, तर राप्रपा भनिसकेपछि नेतृत्व राजेन्द्र लिङदेन, दोस्रो नेता ज्ञानेन्द्र शाही।
हो आइरहेछ, किनभने यो दौडधुप कुदाकुद गर्ने भयो नि त। कोही चाहिँ अब कुदाकुदमा कम भयो, कसैको बोल्ने शक्ति हुन्छ, कसैले जनपरिचालन, कसैले लेख्ने हुन्छ, विभिन्न राजनीतिमा सबै क्षमता भएको मान्छे चाहिन्छ। एउटै एउटै क्षमता भएकोले फेरि काम गर्दैन नि। नेपालको दलीय प्रणाली भनेको नेताहरूको हैकम चल्ने व्यवस्था हो। नेपालमा लोकतन्त्र होइन कि नेतातन्त्र चल्छ होइन। नेतातन्त्रको लागि दलहरू हिजो लोकतन्त्र भने पनि सबै नेतातन्त्रमा गयो,
पार्टीभित्र नीति र विचार चल्दैन, नेतृत्वको हुकुम चल्छ।
कोही चल्दैन हो। किनभने सत्तालाई दौड्ने भएपछि तपाईँको रणनीति मात्र चल्छ, नीति चल्दैन। नीति मोटामोटी नीतिमा आधारित भएर कसले राजीनामा दिएछ, नीतिमा आधारित भएर कसले चुनाव लडेछ र कसले चाहिँ चुनाव लडेर जितेर आफ्नो नीति लागू गरेछ मलाई बताइदिनुहोस्। कोहीले पनि गरेको छैन, गर्नै सक्दैन।
किनभने तपाईँलाई यस सबै आफ्नो नीतिहरू लागू गराउनलाई सत्तामा जानुपर्छ। सत्ता गठबन्धन नगरी अहिलेको संविधानमा सम्भवै छैन। अब के गर्नुहुन्छ? मेरो दृष्टिकोण के छ भने
हामी चुनाव हार्न तयार छौँ तर गठबन्धन चाहिँ गर्न तयार छैनौँ भनेर भनिरहेका छन्।
त्यसोमा किन अहिले गठबन्धन सरकार बनाएर बसेको? अहिले राजीनामा देऊ न।
सरकारको कुरा होइन, चुनावको कुरा भन्छन्, त्यो प्रश्न गर्ने हो भने।
सरकार किन बसेको त? तपाईँ तिमीले त्यो सरकारबाट हट्दियो, अर्को सरकार बन्दैन, कार्यवाहक सरकार पनि चल्छ नि। एकचोटि खिलराजबाट सरकार चलाइदिएको गराउनुहोस् न। अब तपाईँलाई सत्ता पनि चाहिने, गफ पनि लगाउने भन्ने भएन कि तपाईँलाई सत्ता चाहिने भन्नु। भोलि मान्यो अहिले चाहिँ नि चुनाव लड्नुभयो, भोलि सरकार बनाउने कि नबनाउने? सरकार बनाउने भने तपाईँलाई गठबन्धन गर्नै पर्छ भने अहिले गठबन्धनको विरोध गरे के काम? अहिले तपाईँ गठबन्धनमा काम कुरा गर्नुभयो भने कमसेकम नीति त गठबन्धनको एउटै होला, एजेन्डा त एउटै होला, कमन एजेन्डामा जाला नि।
तर देउवासँग उनीहरूले आफ्नो पार्टी नेतृत्वसँग, सभापतिसँग, प्रधानमन्त्रीसँग उनीहरूले के माग गरिरहेका छन् भने काङ्ग्रेसले रुखमा भोट हाल्नु पाउनु पर्यो भनेर माग गरिरहेका छन्।
हाले भइहाल्छ नि। अहिले कसले रोकेको छ?
अब भरतपुरमा रेणु दाहाललाई उठाउँदै गर्दा गठबन्धनले सहमति गर्दै गर्दा उनीहरूले त हँसिया हतौडामा भोट हाल्नुपर्ने अवस्था आयो, जुन अवस्था हिजोको थियो।
कसले उसले शेरबहादुर मानिलिनुहोस् ल, हाल्नु तपाईँले हँसिया हतौडा किन हाल्ने? म त हाल्दिनँ। किन हाल्ने? तपाईँलाई कसले तपाईँले देखाएर भोट हाल्ने हो त? त्यो के बवाल कुरा गरेको, नचाहिने नचाहिने कुरा। भोट गोप्य छ, गोप्य मतदान छ, कसलाई भोट हाल्न छुट छँदैछ नि। क्यान्डिडेटै उठ्दैन भने के गर्ने एउटा कुरा हो भने काङ्ग्रेसको क्यान्डिडेट उठ्यो भने मैले कहाँ गएर भोट हाल्ने? वडा अध्यक्ष होला, नहाल्नुहोस्, त्यसो भए नहाल्नुहोस् न भोट, मेरो नहाल्नुहोस् त्यहाँ पनि, अर्कोले पनि तपाईँलाई हाल्दैन नि।
उपमेयर हुन सक्यो।
सबैले आफ्नो आफ्नो मत हाल्ने भइहाल्यो भने उठ्न पाइन्न कि भन्ने पीडा न हो। किनभने गठबन्धन हुन्छ त भागभन्डा गर्नु। अब काठमाडौँको मेयरमा कसलाई दियो? काङ्ग्रेस हो काठमाडौँ हो, लेडिज भन्दा पनि पार्टी भनौँ न, अझै पनि तय भएको छ नेपाली काङ्ग्रेसबाट प्रकाशमानको बुढी भन्ने हल्ला आइरहेछ होइन।
लेडिज हुनुहुन्छ एकजना नेपाली कङ्ग्रेसबाट।
खैर अब के हुन्छ। अब मेरो कुरा के भने यो तपाईँ सत्ता गठबन्धन भनेको के हो त्यो नै बुझेनन् यिनीहरूले होइन।
के हो त सत्ता गठबन्धन भनेको?
सत्ता गठबन्धन भनेको किन आयो भने यो संविधानको कारणले आयो। संविधान जहिले पनि समावेशी र समानुपातिक तरिकाले जाऊ है भनेर बनेको संविधान हो। यो जसले जित्यो त्यहीको त्यही सिकन्दर भने जस्तो संविधान होइन यो। तपाईँ आज नभए भोलि गठबन्धनमा बस्नै पर्छ भने मेरो जहिले पनि सल्लाह के नेताहरूलाई, तपाईँहरू त्यसरी जनतालाई नठग्नुहोस्। तपाईँ अहिले गठबन्धन गर्नुहुन्न, भोलि सरकार गठबन्धनको बनाउनु पनि तपाईँ एक नम्बर फटा भन्ने मेरो भए। किनभने अहिले त तपाईँ एजेन्डा लिएर गठबन्धन नगर्नेले भोलि कुरै नमिल्ने। अब देख्नु भएन कहिले चाहिँ उयो ढुङ्गा हानाहान गर्ने, नाकाबन्दी गर्ने, बोर्डरको पारिबाट ऊ हान्ने चित्तलाई मन्त्रीमा ल्यायो ओलीले, त्यो पनि अवैध गरेर ढालिदिएपछि सर्वोच्चले यो काम चलाउ सरकार भइसकेपछि मन्त्री हाल्न पाइन्न भनेर फाइकेको न हो। जे पाइ त्यही गरेको हो नि। जब जे पाइ त्यही सत्तामा गरेर गरेपछि सबभन्दा ठुलो के भने अगुल्टोदेखि तर्सेको कुकुर बिजुली केदेखि तर्सिन्छ भने जस्तो जुन बिहेभियर गर्यो नि एकदम दुई तिहाईको सरकार, बहुमत सबभन्दा ठुलो शक्तिशाली सबभन्दा दह्रो सङ्गठन भएको दलले गरिसकेपछि अहिले गठबन्धन नगरिकन कुनै सम्भावनै छैन, नत्र देश कोलाप्स गर्यो भन्नेमा चाहिँ गठबन्धनप्रति
तर समस्या तर विश्लेषण गर्नेहरूले के गर्छन् भने कङ्ग्रेस र माओवादी भनेका त हिजोका वर्ग शत्रु हुन्, यिनीहरूको विचार भिन्नै छ, यिनीहरूको चाहिँ आदर्श भिन्नै छ। त्यो कारणले गर्दाखेरिमा कङ्ग्रेसका मतदाताले माओवादीलाई भोट नहाल्न पनि सक्छन् र माओवादीका मतदाताले कङ्ग्रेसलाई भोट नहाल्न पनि सक्छन्। यो गठबन्धन बन्न त्यति सहज छैन है भनेर पनि भन्छ।
नहाले त के बिग्रियो भने कुनले भनेअनुसार त्यो दास हो र कसैको चाहिँ भोटरहरू कुनै दलको। म त तपाईँलाई अझै भन्छु, किन तपाईँले कार्यकर्तालाई जनतालाई तपाईँले दास ठानेको? तपाईँले माग्ने हो, हात जोड्ने हो, भोट हाल्ने त जहाँ मल्ला हाल्न पाइन्छ पाइन्न, के दिन त। अब क्यान्डिडेट उठ्ने मामलामा तपाईँले क्यान्डिडेट उठ्न छ भने दलले नदेला भित्रै उठ्न सक्नुहुन्न। तपाईँले दलको झन्डा, दलको के भन्छ चुनाव चिन्हलाई मात्र तपाईँले दल लोकतन्त्र ठान्नुभएको। लोकतन्त्र योग्यता क्षमता तपाईँ व्यक्तिले ल्याउने होला नि त। तपाईँ व्यक्तिमा त्यो हिम्मत छैन। व्यक्तिले तपाईँको सङ्गठनिक क्षमताले, तपाईँ योग्यताले, तपाईँको काम गर्ने शैलीले नेताहरूलाई दबाब दिन किन सक्नुहुन्न? तपाईँ पपुलर हुनुहुन्छ, भोट ल्याउन सक्नुहुन्छ भने कुन नेताले तपाईँलाई इन्कार गर्न सक्छ? कसले इन्कार गर्न सक्छ? स्वतन्त्र पनि उठ्न सक्नुहुन्छ। काठमाडौँमा हेरिरहेको छ, जति चर्चा चलिरहेछ अहिले सबै आजको दिनसम्म क्यान्डिडेट क्लियर छैन, बालेन शाह 2 महिनादेखि ल्याइरहेछ नि। यो हो नि, तपाईँ फुत्त खल्तीबाट निस्केको मान्छे हाम्रो नेता हुनसक्छ? तपाईँ नेताहरूको चाहिँ कारिन्दा हुनसक्छ, जनताको नेता हुन सक्दैन। त्यो त 4 वर्षदेखि लागेको हुनु पऱ्यो नि, जबदेखि हारेको थियो अघिल्लो चुनावदेखि अब आगामी मेयर यो हो भनेर ग्रुमिङ गर्नु परेन। खै दलहरूले गरेको? तपाईँले चाहिँ बार्गेन गर्ने, कसले 1 करोड दिन्छ, कसले 2 करोड दिन्छ, अथवा दिन्न के दिन्न, कसलाई म चाहिँ टिकट दिने। हिजो एकल एकल लड्दा पनि पैसै खाएका हुन् क्यान्डिडेटसी दिँदा। अहिले गठबन्धन गर्दाखेरि अब झन् अब सामूहिक रूपमा हामी सकिन्छौँ भनेर गठबन्धन हो भने अर्कोले पनि बुझ्यो हामी सकिन्छौँ भनेर चार दलीय गठबन्धन त एमाले पनि त गरेको छ। अझैलाई अरूसित पनि कुरा गर्नुहोस् भने सर्वनाश भनेर के गर्नु?
बाहिर हामी एक्लै लड्छौँ आऊ आऊ भनेर भन्ने अध्यक्ष ओलीले भित्रभित्र सुटुक्क चार दलीय गठबन्धन गरिरहेका छन्।
अहिले चारको त क्लियर छ होइन, चार त भइसक्यो, अरूलाई पनि मिलाऊ भनेको छ, अरूलाई पनि मिलाऊ भनेको छ
चुनावी तालमेल हुँदा हुँदा पूर्व पञ्चको वकालत गरेर हिँड्ने, पूर्व पञ्चको हिमायती मानिने, पूर्व राजावादी भनौँ, अब अहिले त गणतन्त्रवादी भइसके, कमल थापालाई समेत सूर्य चिन्ह दिएर चुनावमा उठाउने डिजाइन रचिरहेका छन्।
कमल थापा। अब त गोविन्दराज जोशी, गोविन्दराज विद्रोहीको हो, गोविन्दराज जोशी मर्दा क्या नै गर्दा। तपाईँको अहिले के हेर्नुहोस् भने एजेन्डै छैन, अलिअलि राप्रपामा देखिन्छ, अरूमा एजेन्डै छैन। गठबन्धनको एजेन्डा कसरी हुन्छ? एमालेलाई भुइँमै सुताउने हो, गोलीलाई होइन, कि ओली सुतिन्छ, ओली सुत्दैन भने एमाले सुताउने भन्ने
तर आन्तरिक यति धेरै किचलो छ काङ्ग्रेसभित्र, जसले सत्ता गठबन्धन अथवा अहिलेको सरकारको सत्ता गठबन्धनको नेतृत्व गरिरहेको छ। अब यसले मिलाउनु पर्ने मानेमा एउटा पक्षले, एउटा गुटले, जो शेखर कोइरालाले नेतृत्व गरेको संस्था पनि इतर, जो भित्र गगन थापा, मिनेन्द्र रिजाल, धनराज गुरुङहरू छन्, उनीहरूले बखेडा झिकिरहेका छन्। कसरी मिल्छ यो तालमेल, चुनावी तालमेल?
बोलेको यसको केही प्रभावै छैन नि। कन्फ्युजन क्रिएट गरेर के हुन्छ? दलभित्र तपाईँले दलले निर्णय गरेपछि अर्को केही लाग्छ? दलभित्र बस्नु भए भित्र गर्नुहोस्, अर्को दल खोल्नुहोस्,
तपाईँले हिजो देख्नुभयो होला, छुट्टै कार्यक्रम गर्ने गर्छन् काङ्ग्रेसभित्र, गुटको कार्यक्रम।
केही फरक पर्दैन। त्यो तपाईँ त्यही यो कारणले हुँदैन कि दलले संस्थागत रूपमा औपचारिक रूपमा जे निर्णय गर्छ, दल भने के? दल भने अन्तर्गत केन्द्रीय समिति हो होइन। तपाईँले के खोजेको? तपाईँले त्यहाँभित्र चाहिँ आफ्नो मतलाई जिद्दी गरेको हो कि तपाईँ त्यहाँ चाहिँ आफ्नो मत चाहिँ बहुमतमा छ भनेर प्रमाणित गर्ने हो? म बोलाउनुहोस् न केन्द्रीय समितिको बैठक, मिल्दैन? पास गराउनु नि त। मैले के भने तपाईँ प्रक्रियामा जानुहुन्छ कि तपाईँको हुइममा हिँड्नुहुन्छ? कुनै पनि तरिका, यो दुइटै तरिका गलत भयो। प्रक्रिया के भयो? तपाईँले पराजित भइसकेपछि शेखर कोइरालाहरू भने प्रतिपक्षको रूपमा बस्ने हो, 5 वर्ष त कुर्नु पऱ्यो नि, अनि नत्र मतदानको के फाइदा हो? किन भोट गरे, किन महाधिवेशन गरे? तपाईँ मान्नु परेन, नेता भनेपछि नीति मान्नु परेन। नेपालमा चाहिँ नि जब नेता मान्नुहुन्छ तपाईँ, उसले सङ्गठन र उसले रणनीति नेताले बनाउँछ नि, रणनीति नेताले बनाउँछ, तपाईँ मान्नै पर्छ। मान्नुहुन्न भने के हुन्छ? दुईवटा कुरा हुन्छ, या त तपाईँ छोडेर जानुहोस् अथवा तपाईँले चरम सीमा गर्नु भने तपाईँलाई स्पष्टीकरणदेखि कारवाही गर्न सक्छ, त्यो त गर्न सक्छ नि। गऱ्यो भने के हुन्छ? गऱ्यो भने के हुन्छ? पार्टीलाई हानि त छ त। भोट त तपाईँले यो कराएर चिच्याएर जनताले भोट भनेको हाल्ने नहाल्ने यो कारणले होइन, तपाईँ धेरै चिच्याउनु भने भोट तपाईँहरू न यता जान्छ उता जान्छ, जान्छ त तेस्रोले खान्छ, त्यो राम्रै हुन्छ पनि। हामीलाई के त काङ्ग्रेस माओवादी एमाले जित्नुपर्छ, हामीलाई के यिनीहरूको दास हो, यिनीहरूको ऋण खाइदिएछ, हामीले जित्नुपर्छ यिनीहरूले, कि उनीहरूको ऋण खाइदिएछ उनीहरूले पनि जित्नुपर्छ, उनीहरूले भन्न मिल्छ?
त्यसो भए गगन थापाहरूले शेरबहादुर देउवाको विरोध गरेर, यो तालमेलको विरोध गरेर हुनेवाला केही छैन।
जनतासित हात जोड्नुहोस्, तपाईँ छोड्नु, केही फाइदा छैन। खालि विरोध गर्दाखेरि तपाईँ मिडियाहरूले हाइलाइट गर्नुहुन्छ, त्यो वास्तवमा भित्रको औचित्य छैन कि। हामी हेर्दाखेरि, हामी यसलाई विश्लेषक रूपमा हेर्दा तपाईँले सोधिदिनु भयो, मैले भन्दै मलाई औचित्य छैन। ठिक गरे बेठी तपाईँ अर्थहीन काम गर्दै हुनुहुन्छ। तपाईँले लगातार पार्टीले गरेको कुरा ल यताउता नगर्नुहोस्, यसको देशमा धेरै ठुलो सङ्कट छ भन्ने रियलाइजेसन गरेर भन्ने हो कि तपाईँको त्यसले कहाँ मैले चिन्हमा हात भोट हाल्न पाएन, यो उठ्न त्यो रुन्चे कुरा गर्ने दिन हो र आज तपाईँको अस्तित्वको सवाल छ यहाँ। नत्र किन शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री बन्नु पर्यो? कुन हैसियतमा प्रधानमन्त्री शेरबहादुर देउवा बनेको भने थाहा छैन ती नेताहरूलाई? आफ्नो नेतालाई राजीनामा गराउनु न राष्ट्रपति प्रधानमन्त्रीबाट सकियो त कता।
अब काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले, अधिकतम महाधिवेशन प्रतिनिधिहरूले निर्वाचित गरेको शेरबहादुर देउवा, उनीभित्रै केन्द्रीय कमिटी ठुलो छ, उनीहरूले भनेको कुरा उनीहरूले मानिरहेका छैनन्, प्रतिपक्षको भूमिका निर्वाह गरिरहेका छन्,
त्यही भएर त शेरबहादुर देउवामा त प्रष्ट छ नि,
पार्टीभित्र प्रतिपक्षको भूमिका निर्वाह गरिरहेका छन्।
खेलेको थियो। शेरबहादुर देउवा त प्रष्ट छन् नि, नबोल्ने कुरा तपाईँले काममा त ऊ प्रष्टै छ, जे बोल्छ त्यही गर्छ होइन। शेरबहादुर यिनीहरू अरू सबै नेताभन्दा
तर प्रष्ट नेता त गगन थापा हो भनेर भन्छन्।
के प्रश्न छ? तपाईँ अहिले पनि भन्छु प्रष्ट हो भने ऊ त कहाँ कम्पेरेबल हुन्छ र शेरबहादुरसँग? ऊ महामन्त्री, ऊ अध्यक्ष हो नि त।
अध्यक्षमा लडेर जिते भए मान्ने कुरा हुन्छ। अब त्यसको लागि लड्नु पर्थ्यो भन्ने मेरो, मैले भगवान्को पक्ष र विपक्ष भने यो कुरा मिलेन है। तपाईँले के कन्फ्युजन पार्नुहुन्छ समाजमा होइन? तपाईँले जे जे कुरा गर्नुहुन्छ भित्र गएर बाहिर गएर बोलेर त तपाईँको ओठे जवाब त अर्कोले अर्को शेरबहादुर पो नदिने भएर हो त। अर्को भएको ओली सोली भएको भए त्यहीँ न्याचेर ठिक पारिदिन्थ्यो
शेरबहादुर बोल्दै नबोल्ने भयो गगन थापालाई।
होइन। तर
यदि गगन थापा नेकपा एमालेमा हुन्थ्यो भने अहिले ओलीले
खतम पारिदिन्थ्यो। तर शेरबहादुर गर्दैन नि, मलाई थाहा छ नि त। यो काङ्ग्रेस भनेको के हो भने धेरै बिचरा धेरै चिजको मान्छे छिर्ने कुनै हार्डलाइनर पार्टी होइन नि।
फ्लेक्जिबल पार्टी।
फ्लेक्सिबल पार्टीमा फ्लेक्सिबल कुरा गर्नुमा उसले 75 वर्षको बुढो हो, 15 वर्षदेखि राजनीति गरिरहेको छ, यी उमेर त जन्मेकै थिएन नि। यो त तपाईँले हेर्नु होला, पढेको पनि हो धेरै, अरू अरू देख्छु, अरू अरू जस्तो दाजुभाइ सबै त सामान्य गृहस्थी गरेर बसेको छन्, एकदम ल्याएको पनि देखिन्न। श्रीमती त पहिलेदेखि यता भएको हुनाले खासै नातावादीहरू पनि शेरबहादुरको देखिन्न के, अरू सबको त छ त भा देखिन्छ, सबका सबका खुल्ला खुल्ला देखिरहेको छ त।
जसरी अरू ठुला शीर्ष नेताहरूमा हाबी भइरहेको छ।
हामी त त्यो त अचम्म लाग्छ, के कुरा भन्नुभएको। कोइराला अनि कोइराला सारा नाताको नाता थियो जताततै, प्रतिपक्ष पनि सत्तापक्षमा पनि यता पनि उता पनि कोइराला देखिन्छ। अहिले देख्नुभयो न, एउटा कोइराला यता पक्षमा छ सुजाता, एउटा कोइराला शेखर छैन विपक्षमा छ, त्यही मनिषा राजा पक्षमा छ,
शशाङ्क कोइराला यता
शशाङ्क यता झन् शेरबहादुरतिर छ। अनि तपाईँको त्यहाँभित्र कोइराला परिवारभित्र त भाँडाले जस्तो देखिन्छ बाहिरबाट, तर भित्र त्यस्तो होइन कि त्यो जहाँ पुगे पनि दुध पोखिने कहाँ भागमै थालमै गएर आएको बसाएको छ तिनीहरू चलाएको इन्डिया पारिवारिक विरासत जे गरे पनि त्यही आउँछ, त्यहाँ फर्केर घुमेर आउँछ।
पारिवारिक विरासत।
त्यो चाहिँ के सिक्यो भने ओलीको त त्यो नाताहरू त्यस्तो देखिँदैन, तर के भने सबै झापा देखिन्छ के। तपाईँले अस्ति देखेँ त 20 जना त मेन मेन पोजिसनमा झापाको थियो उहाँको प्रधानमन्त्री बेलामा। तपाईँ यसरी कब्जामा छ कि देशका चाहिँ 80% बजेट आफ्नै वरिपरिको मान्छेको कब्जामा छ, प्रधानमन्त्रीको कब्जामा त हुँदैन। मन्त्रीहरू हुन्छ, आयोग हुन्छ, त्यो तपाईँको चाहिँ विभिन्न किसिमको संस्थान हुन्छ, सबमा आफ्नो चाहिँ कब्जा भइसकेपछि त होल बजेट कब्जामा छ नि। अनि प्रधानमन्त्रीको कब्जामा त हुँदैन नि त। प्रधानमन्त्री क्याबिनेट बैठक
तर केपी ओली सरकारबाट बाहिरिसके पछाडि आज पनि उनको दम्बा उत्तिकै छ।
होइन, ऊ त्यो शैली हो कि दम्ब भएर त के हुने हो। हामीले चुनावमा त्यसपछि चुनावमा भएको छैन, चुनावपछि सबैले आफ्नो आफ्नो तौल थाहा पाउँछन्।
चुनावमा हामी जसरी पनि हामी एक्लै एक क्विन्टल हौँ, पाँच दलीय गठबन्धन भनेको एकुन किलाका ढक हुन् भनेर भनिरहेका छन्।
हो, अब त्यो रमाइलो छ, उसको शैली हो, रमाइलो हुन्छ नि त सुन्दा सुन्दा रमाइलो।
सुन्न रमाइलो लाग्छ।
तर मान्छे आजकल हाँस्छन् कि, पहिला चाहिँ नि साँच्चैकै हाँस्थे, पेटैबाट हाँस्थे, अब चाहिँ नि उपहास गरेर हाँस्छन् कि खिसी टिर्का।
खिसी टिउरी गरेर।
त्यो हाँसेको हाँसेकै हो, हाँसेको हेरै नहेर्दा हाँसेकै हो। त्यो एउटा उपहास गरेछ, एउटा चाहिँ दिललाई चाहिँ छोएर हास्य व्यङ्ग्य कलाकारहरूले हाँस्य गर्छन् नि, हामी हाँस्छौँ नि, तपाईँलाई गाली गरिरहेको छ तपाईँ हाँसिरहेको हुन्छ, किनभने तपाईँ दिल छुन्छ नि त। तर चाहिँ नि खिसी टुरी गरेर उपहास गरे जस्तो हाँस्यो र हाँसिदियो भने कति नराम्रो हुन्छ। भइरहेको छ यही एक्सट्रिम। तपाईँको बढी खुवाउनु भयो भने कुनै पनि अमृत पनि चिनी पनि तितो हुन्छ भनेर उखान छ नि त। एउटा शैली हुन्छ, कुनै बेला हुन्छ, कुनै बेलामा तपाईँ काउन्टर गरेको गऱ्यो, स्ट्यान्ड लिएकोले गर्नुपर्ने बेलामा ओलीले नगरेको भने होइन। ओली प्रधानमन्त्री हुनुको मेन कारणै दोस्रोचोटि त्यही स्ट्यान्ड हो, सबै सक्यो। अब के स्ट्यान्ड भने नेता जतिलाई गाली गर्दै हिँड्ने, जथाभावी बोल्दै हिँड्ने, नचाहिने उपमाहरू होइन गर्दै हिँड्दाखेरि के देखियो भने ओरिजिनल क्रिएटिभ थिङ्किङ के हो त नेताको, हामीले त हेरिरहेको छौँ नि
तर अझै पनि उनले के भन्छन् भने सुखी नेपाली समृद्ध नेपाल बनाउने अभिलाषा हाम्रो हो, हामीले नै बनाउँछौँ, धरहरा हामीले बनायौँ, रानी पोखरी हामीले बनायौँ।
होइन। ठिकै ठिकै हुन्छ बना। अब हो तपाईँ धरहरा बनाएर सुखी र समृद्ध नेपाल बन्यो, रानी पोखरी बनाएर बन्यो, टावर हजारभन्दा बढी टावर बनिसक्यो बन्यो, के बन्यो? तपाईँले बनाउँछु भन्ने कुरा र बन्यो कि बनेन भन्ने कुरा हेर्नुहोस् न। रेल बनाएर उहाँ समृद्धि आइसक्यो, 9-9 अरबको रेललाई खर्च भएको छ, त्यो 34 किलोमिटरमा 9 अरब खर्च भएको छ, 1 अरब रेलकै छ, 8 अरब चाहिँ रेलको मार्ग छ। व्यवस्थापन करिब करिब वर्षको 15-20 करोडको व्यवस्थापन खर्च लाग्छ, त्यो आम्दानी हुँदैन 5-6 करोड पनि
तपाईँ हिजोकै संवाद ओलीको सुन्नुभयो भने अब नेपालको यात्रा भनेको अन्तरिक्षसम्म हुनुपर्छ। अब त्यस्तो महत्त्वाकांक्षी त्यत्रो ठुला सपना देखाउने
होइन। त्यो यात्रा पनि तपाईँले को कसरी हुन्छ त्यो भनेको कसो भने तपाईँ अन्तरिक्ष यात्री बन्नको लागि तपाईँ तालिम लिनुपर्छ, खुल्छ, गइरहेको छ नि त विभिन्न देशका मान्छे अन्तरिक्षमा। तपाईँ अन्तरिक्षमा जाने जाने ओली जाने एमाले जाने त होइन होला नि, यहाँका वैज्ञानिक युवाहरू यसको तालिम प्राप्त मान्छे जाने होला नि त। अनि त्यो बनाउने मान्छेले ओलीको टेक्निकल युनिभर्सिटी खोले भए हुन्थ्यो, एमाले खोले भए हुन्थ्यो त, खै त त्यहीँ रिसर्च गरे भए हुन्थ्यो त। कसलाई रिसर्च? 5 पैसा महावीर पुनलाई 5 पैसा त दिएको छैन। महावीर पुनले उठाएको संसारभरि दान दिएको पैसा सरकारलाई कोभिडको बारेमा सारा पिपीदेखि त्यो चाहिँ भेन्टिलेटर बनाउने के बनाउने सब महावीर पुनको टिमले बनाइदियो सिट्टीमा। त्यो एमालेको टिमले बनाएको हुन्थ्यो नि त, वैज्ञानिकहरू साइन्टिस्टहरू त्यत्र त्यत्र भएको रहेछ भने काङ्ग्रेसले बनाएको हुन्थ्यो नि त, माओवादीले बनाएको हुन्थ्यो त। यिनीहरूको काम के? यिनीहरूको काम यस्तै भुलभुलिया गरेर सत्तामा पुग्ने, अनि सत्तामा 10 नङ्ग्रा गाडेर करमाथि जनताको तिरोमाथि काटेर अनि त्यो पैसा दियो भने मैले दिएँ भन्ने।
अब त्यत्रो हिजोको नेपाल कम्युनिस्ट पार्टी जसको नेतृत्व मूल नेतृत्वमा केपी शर्मा ओली थिए, तीन टुक्रा बन्यो, पूर्व एमाले, पूर्व माओवादी र समाजवादी माधव कुमार नेपालले लिएर निस्के।
यिनीहरूको एक पैसा पनि यिनीहरूको छैन। भित्रै पनि विभाजित छ, त्यो नटुक्दिएको मात्रै हो, भित्रै पनि 10 भाइहरू छन् नि, त्यो विभाजित नै छ।
अब त्यति तीन टुक्रा हुँदै गर्दा पनि तीन टुक्रा भएको पार्टी बिचमा पनि एमाले अब कमजोर बन्ने भयो, एमाले चाहिँ पत्तासाफ हुने भयो भनेर आम मान्छेले मूल्याङ्कन गरेका थिए। तर ओलीको दम्मले, ओलीको त्यो हुङ्कारले एमालेलाई फेरि एक किसिमको पार्टी इस्टाब्लिस गर्यो त।
अनि के हुन्थ्यो र? चुनावले नै देखाएको एमाले बलियो भने के हो? तपाईँ त्यही 100 जना सांसद हेरेर हो होइन, 100 जना सांसद त हो नि। अब सांसद त अब आउने चुनावमा नै थाहा हुने भयो। अहिले बिचमा तपाईँ
हामी त कुनै मानेमा कमजोर छैनौँ, हामीले अधिकतम सिट जित्छौँ।
त्यो त सबैले भनिरहेछन्, त्यो सबैले भन्छ। चुनावमा जानेले खेलमा मैदानमा चाहिँ म हार्छु भनेर कोही पनि जान्न, मै गए पनि जान्न। हार जित त जनताले गर्नु, आफै जित्ने पनि होइन, आफ्नो कार्यकर्ताले भोट हालेर जितिन्छ र भनेको। कार्यकर्ता त दौड्छ, कुद्छ, भन्छ, फकाउँछ, हात जोड्छ होइन, विभिन्न आफ्नो नेटवर्किङ युज गर्छ। भोट हाल्ने त जनताले होला नि, कार्यकर्ताले हालेर भोट कसैले पनि जित्दैन, कुनै दलले कुनै नेताले जित्दैन। कति हुन्छ कार्यकर्ता? कति हो? 2500। उसको महाधिवेशन प्रतिनिधि कति हो?
तर उनीहरूले आफ्ना भिजनहरू, आफ्ना एजेन्डाहरू जुन किसिमबाट सर्कुलेसन गरिरहेका छन्, उनीहरू साइबर सेना छ, विभिन्न टेक्नोलोजीको प्रयोग गरिरहेका छन्। हिजो मात्रै युवासँग म भन्ने विचार गोष्ठी आयोजना गरेका थिए, जसमा 6-7 हजार युवाहरूसँग उनी बसेर संवाद गरे। उनीहरू नयाँ नयाँ प्रविधिको अथवा भनौँ शक्तिशाली राष्ट्र, विकसित राष्ट्रहरूले जुन नीति अवलम्बन गर्छन् त्यो नीतिलाई क्याच गरिरहेको देखिन्छ।
मलाई त्यस्तो केही पनि लाग्दैन। यो नेपालीहरूले नीतिमा भोट हाल्ने होइन, कसैको विरुद्धमा भोट हाल्छ कि। नेपालीहरूको मानसिकता कस्तो छ, साइकी भन्छ। साइकी नेपालीहरूको कस्तो भने सकारात्मक राम्रो कुरा हो भने भोटै हाल्दैन, विरोधमा भोट हाल्छ। ओलीको चरित्र के हो भने विरोध हो के, अहिलेबाट सुरुदेखि हो। पार्टीमा जबदेखि छ ऊ पार्टीभित्रै प्रतिपक्षी हो। कहिले कहाँ के घुम्दै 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 फिर्दै गरेर अध्यक्ष भएको होइन भने त्यो पार्टीभित्र अझै पनि प्रतिपक्षी भएर बस्थ्यो होइन। त्यो भूमिकामा एउटा के भयो भने अब यो विभाजित पार्टी भएका भए होइन, कम्युनिस्टहरू विभाजित हुँदाखेरि धेरै मत विभिन्न जोड्दाखेरि धेरै मत ल्याए पनि सत्तामा जान सकेन। अनि यसको एउटै उपाय हो, यसको सरकार चलाउनलाई पार्टीलाई एकीकृत गर्दै लैजाने। एमाले भने पनि एकीकृत गरेको हो नि त 47-48 सालमा, त्यो त माले थियो, मार्क्सवादी भएको एकीकृत गरेको मनमोहन अधिकारीहरू मार्क्सवादीलाई ल्याएर होइन।
एकीकृत मार्क्सवादी लेनिनवादी त हो नि।
त्यसले गर्दाखेरि के भने हामीले के बुझ्नु पर्यो भने यो सबै कुराले होइन, यो सबै कुराले नेपालमा नेपाली नेता जनताले नेपाली नेता यो अहिलेका बहुदलीय नेतालाई 3-4 दशकदेखि देखिसके। उही अनुहार उही रक्सी हो, कुरा मात्रै बोतल मात्रै फेर्न खोजे जस्तो देख्छ, रक्सी सेम हो। अहिले यिनीहरूलाई 3.5 दशक त हामी हेरिरहेको छौँ नि। जसले 3.5 दशक जसले आफ्नो जवानीमा ऊर्जाकालमा देशलाई केही गर्न सकेन त्यसले बुढेसकाल रोग बालेर हिँड्नै नसक्ने अवस्थामा देश बनाउँछ भनेर कसले पत्याउँछ? म कसैलाई पनि बताउँदैन। अहिले कुनै पनि नेताले यदि अलिकति राजनीति आफ्नो दलभित्र त नेतालाई चाहिँ नि चुनौती दिने मान्छे छैन, जहाँ चाहिँ नि वफादारिता दासत्व र मात्र हेर्छ, किन त्यो दलमा बसिरहेको छ प्रश्नै छैन। त्यस्तो कुरामा ल्याएर तपाईँले कोसित वार्ता गरे, कसरी भाषण गरे, यो मिडिया खपतको लागि मात्रै हो।
तर होइन, दम्ब र हुङ्कार त हराएको छैन उनीहरूको।
त्यो त स्वभाव छ नि। तपाईँ देख्नुभयो त इराक वारमा अमेरिकाले लगेको
उनीहरूको आफ्नो स्ट्रेन्थ अझै पनि बलियो छ भने देखाइरहेका छन्।
तपाईँले वारहरू हेर्नु भएको छ कि भएको छैन? इराक वार हेर्नु भएको छ नि त, तपाईँ कति हेर्नुभयो इराक वार धेरै वर्ष अगाडि। तपाईँको इराकमा सबै सकिसक्यो, त्यहाँको चाहिँ डिफेन्स मिनिस्टरले इन्टरभ्यू BBC CNN हामीले अमेरिकालाई खेदीसँग उनीहरू हारिसकेको भनिरहेकै छ क्या। कहाँ चाहिँ सद्दाम हुसेन लुकेर आफ्नो गाउँ टिग्रिस भन्ने कहाँ त्यो टनलभित्र भित्र लुकेको खोज्दा खोज्दा नभेटाएर त्यो त्यहाँको आर्मीले भेटाएर त्यो दुलोभित्र छिरेर तानेर लिएर आएको छ। तपाईँ हेर्नुहोस् यो लडाइँमा के हुन्छ भने तपाईँ युक्रेन हेर्नु भने ध्वस्त भइसक्यो तर हारा छैन। युक्रेन के भयो, केही छ बाँकी? दुनियाँभरि खरबौँ डलर त हालिसक्यो नि त, तर ऊ भने हारा छैन नि त। हार्ने भनेको र जित्ने भनेको कस्तो कुरा भने निर्णायक बिन्दुमा थाहा हुन्छ। त्यो चाहिँ नि जहिले पनि त्यसैले हामीले यस्तै हुङ्कार दम्बी यस्तै त्यो सत्ताको चरित्र हो।
तपाईँले देखेकै हुनुहुन्छ। अब गोकुल बास्कोटा जस्तो नेताले जसलाई 70 करोडको त्यो अडियो टेपको जुन प्रकरण आएको थियो, उनले 70 करोड होइन हामी 70 अर्ब अर्ब हानिदिया हो भनेर खुलेआम सार्वजनिक कार्यक्रममा भनेका छन्।
पैसा छ नि त, त्यही हान्नलाई त सत्तामा चाहियो। हिजो पनि हान्नको लागि सत्तामा गएर हाने, अब पनि सत्ताको लागि हान्ने हो। अब त्यो युवालाई भाषण गरेर के के गरेर त्यो त त्यो बहानाबाजी हो नि, होइन? अरू देशमा भएको भए तपाईँले अहिले च्यापै समातेर थुनिसक्थ्यो।
सत्तामा पुग्ने।
यो देशमा त शासनै छैन नि, त्यो भनेको भरमै थुनिसक्थ्यो। तपाईँ देख्नु भएन त्यहाँ पनामा गेट्स काण्डमा त्यो पनामा पेपर आयो, पेपर आएपछि पाकिस्तानमा प्रधानमन्त्री थियो नवाज शरीफ, उसको नाम पनि आयो, मुद्दा भयो, सर्वोच्च अदालतले जेल ठोकिदियो, कति जेल ठोकिदियो, भाग्यो। आधा यसलाई प्रधानमन्त्री बर्खास्त गरिदियो, जेल ठोकिदियो, ऊ भागेर भारत अहिले विदेशको विदेश अझै पनि उतै छ। त्यसपछि पछि चुनाव भयो, यो इमरान खानले चलायो, संयुक्त सरकार चलायो, 4.25 वर्ष भएको छ। अब यसमा फेरि उनीहरू उता बाहिर बाहिरको मिले, त्यो जानी दुश्मन पिपिपी भुट्टो र नवाज शरीफको मिले र अहिले सरकार बनाएको थियो। अब त्यो मिल्दै नमिल्नेहरू जस्तो तपाईँ अघि भन्यो माओवादी र मिले ढाल्यो, किनभने त्यहाँ अन्तर्राष्ट्रिय प्रभाव पनि पर्यो।
अहिले अल्पमतमा परेर नवाज शरीफ इमरान खानको सरकार ढल्यो।
तपाईँ अघि भन्दै हुन्थ्यो माओवादी र काङ्ग्रेस, माओवादी र काङ्ग्रेस नमिलेको भए यहाँ शान्ति नै नआउने, देश रहन्थ्यो कि रहँदैन थियो। गिर्जाको बेलामा शान्ति प्रक्रिया भयो, दुईचोटि प्रधानमन्त्री भयो शेरबहादुर, त्यसपछि यो चाहिँ नि माओवादीको समर्थन भएको अघिल्लो पटक पनि हो, अहिले पनि हो। र यसको खेलाडी अगाडि प्रधानमन्त्री बनाउनु पर्छ, म सबैको जिम्मा लिन्छु भनेर कुदेको कुदो गर्ने पनि प्रचण्डै हो नि। र एउटा ख्याल गर्नुहोस्, माओवादीको मान्छेहरू कसैसित गठबन्धन गरेपछि यिनीहरू सबभन्दा इमान्दार यिनीहरू हो, पार्टी एक छत्र भोट हाल्छ। तपाईँ एमाले पनि आफ्नोलाई भोट हाल्दैन, काङ्ग्रेसले पनि आफ्नै कृष्णप्रसाद भट्टराईलाई हराएको घर बसी बसी, हामी कथा थाहा छ होइन, अहिले पनि हाल्दैन। तपाईँ देख्नु जसरी बोल्छन्, यो आफ्नो आफ्नो प्यानललाई विकसित गरेर त्यो शेरबहादुरको प्यानललाई मेयर उठेछ भने त्यो उठेछ हरा भने त हुन्थ्यो होइन। अनि अर्कोले पनि त्यस्तै भन्दैन,
भनिसकेपछि अब चुनावी तालमेलमा माओवादीका कार्यकर्ता, माओवादीका शुभेच्छुक जसले हँसिया हतौडामा भोट हाल्छन् उनीहरूले रुखको चुनाव चिन्हमा जहाँ तालमेल भएछ उनीहरूले आँखा चिम्लेर हाल्छन्।
आँखा चिम्लेर वा त एमालेलाई पनि यसैले हालेको जिताएको, जुन सिटहरू जित्यो भन्छ नि, एमाले आधाले पनि माओवादीलाई हालेको छैन गएको चुनावमा। त भोट गन्तीबाट थाहा हुन्छ सबै। हेर्नुहोस्, कुनै पनि भोट गन्ती गरेर हेर्नु, कुनै ठाउँमा तपाईँको जुन भोट
तर कङ्ग्रेसहरूले हँसिया हतौडामा हाल्दैनन्,
होइन हालेछ त पुरै सबैले हाल्दैन, कुनैले पनि हाल्दैन, हँसिया हतौडाले बाहेक।
पुरैले हाल्दैनन्।
ऊ जोसित गठबन्धन गर्छ त्यहाँ भोट हाल्छ।
त्यो इमान्दारिता।
त्यो इमान्दारी छ, त्यो सङ्गठन जति त्यो पनि धेरै फुट्यो नि त होइन, त्यो दल पनि धेरै फुटेको छ नि। तर के भने त्यो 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 एउटा लिएर बसेछ के भयो, यो परिवर्तन गर्ने, यो आजको दिन ल्याएको होइन, राम्ररी पो चलेन, यो ल्याएको यसको ओनरसिप लिएको त माओवादी मात्रै त हो नि, कसैले पनि यो ओनरसिप ल्यायो। तपाईँले प्रचण्ड कमजोर भएको दिन, यो भएको दिन सङ्घीयता, गणतन्त्र, यो धर्मनिरपेक्ष गयो भने बुझ्नुहोस्, समानुपातिक समावेशी सबै जान्छ,
प्रचण्डको नेपाली राजनीतिबाट अस्तित्व समाप्त भयो भने यो व्यवस्था पनि सकिन्छ।
सबैको उसैले थेगेको छ। मैले त्यसैले भन्ने कतिपय भन्छ प्रचण्डजीले हामीलाई चाहिँ सङ्घीयता उल्टाउने हो त, त्यो त तपाईँले यसलाई जसरी ल्याउनु भयो होइन, यसलाई परिवर्तन गर्नको लागि जुन योगदान जसरी सबै लाग्नुपर्ने थियो, नलागेपछि यो यसले त काम त गरेन नि त। सत्तामा एउटा वर्ग गयो, अर्को वर्ग पस्यो, प्रतिनिधित्व भयो, त्यो भएर त देशले राम्रो गर्यो भनेर त कसैले भनेको छैन।
झन् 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 तपाईँहरू चाहिँ नि विभाजित हुँदै जानुभएको छ, झन् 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 सङ्कट भयो। यस्तो हुन्छ। कुनै स्थिर राजनीति, स्थिरता राजनीतिक चाहिँ नि सिस्टममा बसेको ठाउँमा त झन् सजिलो सजिलो हुँदै जाने कि झन् झन् कम्प्लेक्स हुँदै जान्छ। तपाईँ बिरामी डाक्टर कहाँ लिएर जानुभयो, पहिला ठिकै थियो, त्यहाँ आइसियुमा लग्यो, अब तपाईँलाई गाह्रो भयो, त्यसपछि भेन्टिलेटरमा गयो, ठिक भएको हो कि उपचार त उत्कृष्ट उपचार भएको हो, तर तपाईँ ठिक भएको हो कि बिरामी बढ्दै गएको हो? त्यस्तो किसिमले भइरहेछ। त्यो यहाँ राजनीतिक ब्यारोमिटर प्रेसर त ठिक छैन, सुगर पनि ठिक छैन। अनि तपाईँ यस्तै यस्तै बिरामी देख्नुहुन्छ, कहिले आफ्नै विरोध गर्छ, कहिले त्यसको विरोध। मैले अब कोसित प्रतिद्वन्द्विता गर्दैछु, प्रतिद्वन्द्विता हुँदैछ, मेन कोर इस्यु के हो नै मतलब भएन कि।
तपाईँले एउटा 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 तपाईँले एउटा भनेको कुरा चाहिँ जुन किसिमबाट भन्नुभयो भने माओवादीका शुभेच्छुकहरूले, माओवादीका कार्यकर्ताले, माओवादीमा आस्थावान हुने व्यक्तिहरूले, नागरिकहरूले यदि तालमेल भयो भने रुखमा भोट हाल्न पनि तयार हुन्छ, तर रुखकाले हाल्दैनन् भन्नुभयो भने जसको बलियो प्रमाण भरतपुर महानगरमा उपमेयरमा काङ्ग्रेसको उम्मेदवारले अत्याधिक मत ल्याएर निर्वाचित हुनु पर्यो र रेणु दाहाललाई अब ती मतपत्र च्यातीदेखि लिएर हरेक प्रकरणहरू छन्,
हो हो भन्नुहोस्
त्यहाँ यथार्थ पुष्टि भए जस्तो पनि लाग्छ।
किन तपाईँ वामदेव गौतमको देख्नु भएन त्यहाँ, त्यो जोड्दाखेरि त्यो अचम्म भयो, कसरी चाहिँ त्यो मत चाहिँ एमालेको मत नगएको त्यहाँ वामदेवलाई पनि जसरी जितेछ काङ्ग्रेस, त्यो माओवादी र त्यो जोड्दाखेरि तपाईँको एमालेको धेरै छ मत, तर भोट त पाएन। यही तपाईँको एनालिसिस गर्नुभयो भने के भन्नु भने त्यो पार्टीले भन्दैमा के भन्दैमा त्यही गर्छ भन्ने कुरा नपत्याउनुहोस्, माओवादी मात्र पत्याउनुहोस्। अब माओवादीको भरमा जितिन्छ भनेर पनि कसैले चाहिँ राख्यो किन माओवादी हार्छ तर अरूलाई जिताइन्छ भन्ने भनिरहेको छ कि, किन यी सबै मिलेर हराउँछन्, उसले त गर्दैन, उसले जिताउँछ। तर के हुन्छ भने राजनीति, स्थानीय तहको राजनीति यताउता भनेको लोकल पोलिटिक्स मिलाउने हो, छोडिदिए पनि हुन्छ। अब प्रचण्ड चाहिँ धेरै तल्लो तहको राजनीतिमा जाँदैन, अलिक माथि माथि नै सोच्ने। शेरबहादुर पनि धेरै माथि माथि सोच्ने नेता हो कि, अरू सबै तल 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 सोच्ने नेता हो नेपालको।
ठुला नेता हो भन्ने, तर सोच चाहिँ तल्लो स्तरमा।
र सोचाइ त धेरै तल छ। तर शेरबहादुर र प्रचण्ड आए के शेरबहादुर, मैले किन शेरबहादुर भने, शेरबहादुर भनेको एउटा बीबी कोइराला, गणेशमान, महेन्द्र निधि, सुवर्ण शमशेर होइन, भट्टराई, यस्ताको सामिप्यता पाएर, सत्सङ्ग पाएर एउटा चाहिँ ग्रुमिङ भएको मान्छे हो कि।
कृष्णप्रसाद भट्टराई।
त्यसपछि चाहिँ तपाईँको हेर्नु होला, त्यसपछिका युवाहरू, काङ्ग्रेसका युवाहरू पनि यदि चाहिँ अब गिरिजासित त धेरै दूरी थियो हेर्नुहोस् होइन, दूरी त राजा जस्तै थियो, धेरै सबैसित मेलजोल गरेर हाहा गर्ने त होइन। शेरबहादुरसित दूरी छैन के, उसको परिवार राणाको परिवार गए पनि दूरी चाहिँ छैन, छास छैन शेरबहादुरसित।
कार्यकर्ताको दूरी छैन।
भेट्छ मजाले भेटिरहेको हुन्छ, हामी पनि भेटिरहेको हुन्छ, ठिकै हुँदैन मान्छेको मान।
तपाईँले भेट्नु भएको छ शेरबहादुर देउवा प्रधानमन्त्री बनेपछि?
अहिले यसबाट भेटा, ए म त 4 वर्षदेखि म कसैलाई पनि भेटेको छैन, यो रिटायर भएपछि म कसैलाई पनि भेटेको छैन।
टक्क घरभित्र बस्नुहुन्छ,
घर बस्ने अब कोरोनामा आइदियो बसै भन्यो, झन् रमाइलो।
सामाजिक सञ्जालमा छाउनुहुन्छ,
आफ्नो काम मैले यहाँ जुन बाहिरबाट हल्ला गरेर दौडेर समय बर्बाद हुन्थ्यो होला, मेरो समाज पुरै उपयोग भएको छ, पुरै उपयोग।
गाँजाका गाथा गाउनुहुन्छ।
गाँजा अनगिन्ती छ यता त, कति कति गाँजा त अहिले एउटा के भने यहाँ यसलाई चाहिँ अवैध बनाइदिएर, यसलाई चाहिँ यो ट्याबु बनाइदिएर, यसलाई चाहिँ खराब चिज हो भनेर बनाइदिएर त्यहाँनिर चर्चामा आएको होइन भने यो त योभन्दा ठुलो नेपालको स्रोतै केही छैन त, मेरो ग्यारेन्टेड। मैले तपाईँलाई यदि तपाईँ मलाई जिम्मा दिनुहुन्छ भने
अब गर्दा गर्दा तपाईँ कलाकारिता क्षेत्रतर्फ पनि आफ्नो पोइन्ट अफ भ्यू राख्न थाल्नु भएको छ।
के कलाकार
कलाकारहरूको विषयमा टीका टिप्पणी गर्नुहुन्छ।
होइन, कहिलेकाहीँ हुन्छ, त्यो पनि कलाकार पनि मान्छे हो।
अब अस्ति पल्साकै विषयमा टीका टिप्पणी गर्नुभएको थियो।
अनि यो त के भने यी त कलाकार त हाम्रो गहना हो नि।
देशका गहना हुन्।
तपाईँले कलाकारहरूलाई साहित्यकारहरू भनेको यो राजनीति होइन नि, यो त यो तपाईँको मनको कुराहरू, भावनाको कुराहरूलाई भएर त तपाईँलाई चाहिने सङ्गीत, गाना बजाना, यसरी भजन चाहिएको होइन। मान्छेलाई मात्र चाहिन्छ, अरू गोरु भैँसीलाई त चाहिँदैन। तपाईँ त्यो त हाम्रोलाई हामीले बडे बडे साइन्टिस्टहरू, बडे बडे राष्ट्रपति, प्रधानमन्त्री, राजा महाराजा त गीत सङ्गीत सुन्छन्। यहाँ राजा, यहाँ पहिला राजतन्त्रको बेलामा मोहम्मद अली के अरे उताको के पङ्कज उदास, यो गजल गायकहरू छैन, यहाँ बोलाएर दरबार बोलाएर कार्यक्रम हुन्थ्यो कि परिवार मात्रै बसेर। यो त कहन हामीले उसको व्यक्तिगत जिन्दगी छ, केही कुरा सामाजिक समस्याहरू छ, त्यो आफ्नो ठाउँमा छ। हामी उनीहरूसितको नाता के भने उनीहरूको कलाकारिता हो नि त। त्यो कलाकारिता भनेको के भने हाम्रोमा पनि मनमा पनि छ, त्यो अभिव्यक्ति गर्ने उनीहरूमा सिप छ
होइन, अब राष्ट्रिय बहसको चासोको विषय पनि बनेको छ। अब देशका गहनाहरू, कलाकारहरू, अब
भने त्यहाँनिर के हो उनीहरूलाई हामीले अलि आदर्श रूपमा आओस् भन्ने हामी कल्पना छ, तर त्यस्तो चाहिँ नि अक्सर हुँदैन। हामीले केमा नाता जोड्नुपर्छ कुनै पनि चिजमा भने उसको पेसासित मैले नाता गाँसेको हो, मान्छेसित गाँसेको पनि होइन। र मसित कसैले के गाँस्नु छ र, मसित त मैले गरेको कुराहरू कामहरूसित नाता गाँसेको, तपाईँहरू आएको पनि त्यही हो। त्योभन्दा अरू कुरासित मेरो नाता पनि होइन, मसित मलाई चासो पनि छैन अरूको जिन्दगी भने त्यही कुराहरूको कहिलेकाहीँ बाहिर टिप्पणी हुन्छ, कानुनी कुरा उठ्छ, कुनै सामाजिक कुरा उठ्दाखेरि त्यसले चाहिँ नि मलाई कानुनी कुरा सामाजिक कुराहरूमा घोत्लिन बाध्य गराइन्छ कि त्यो घोत्लिने विषयमा मान्छेले बोलेनन् कि।
राष्ट्रिय प्रजातन्त्र पार्टीले आमसभा गर्दै पनि हिँडिरहेको छ। अब तपाईँ पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको खुलेर प्रशंसा गर्न थाल्नु भएको छ, यसको रिजन के हो बताइदिनुहोस्।
नेपालीहरूले जनताले परिवर्तन खोजे नेतृत्वमा अहिले है, जसरी अगाडि खोजेको थिए त्यस्तै नेतृत्वमा परिवर्तन खोजे। कुनै पनि दलले नेतृत्व परिवर्तन गरेनन्। नेतृत्व परिवर्तन नगर्ने, भित्र झगडा मात्रै गरेर बस्ने, त्यो नम्बर एक चाहिँ नि त्यस्तोमा नम्बर एक चाहिँ नि अहिले काङ्ग्रेस भएको छ, दोस्रो एमाले हो। माओवादीमा कुनै नेतृत्व परिवर्तन नभए पनि झगडा छैन,
आन्तरिक किचलो छैन,
केही पनि छैन, एक छत्रै छ होइन। व्यवहारिक रूपमा पनि छ, प्राविधिक रूपमा पनि छ, मानसिक रूपमा पनि छ के माओवादी। काङ्ग्रेसमा के छ भने प्राविधिक रूपमा अब एकदम बलियो छ सभापति, तर व्यवहारिक रूपमा पनि उसले आफ्नो अधिकार प्रयोग गर्छ, मानसिक रूपमा विभाजित छ। त्यो तपाईँ अहिले देखिन्छ होइन। महामन्त्री एउटा भन्छ, उपाध्यक्ष एउटा भन्छ, हारेको सभापति एउटा भन्छ होइन। त्यो चाहिँ गान्जा गुन्जा गर्छन्, त्यो बसेर बस्छ, तिमीहरू हल्ला गर्छ, हामीलाई कन्फ्युज गरेर के तिम्रो कुरा हो, हामीलाई सुनाएर काम पनि छैन। काङ्ग्रेसलाई सुनाउनु छ भने काङ्ग्रेसको मान्छे बटुलेर सुनायो भने झन् मिडियालाई किन भनेको मेरो। अब एमालेको त तपाईँ देख्नुभयो होला, सबै त दास हो, एउटा चाहिँ नि बादशाह हो, अरू सबै दास हो,
केपी ओलीका सबै दास हुन्।
दास हुन्, त्यो बादशाह बादशाह हो। त्यो भएपछि त्यहाँभित्र कति विभाजितहरू बोल्न नसकेको हो। अर्को कुरा के भने प्रतिपक्ष धेरै बलियो भइसकेपछि त्यहाँ पनि मुख बन्द गरेर बसेको छ। 5 गठबन्धन त सबै वाइप आउट भइदियो भने के हुने हो? त्यो परिस्थितिको चाहिँ नि राप्रपाले सुरुदेखिको एउटा स्ट्यान्ड लिएर हिँड्ने मान्छे लिङदेन नेता नेतृत्व परिवर्तन भएको हो नि, त्यही एउटा दलमा भएको हो नि। कमल थापा एक सत्र बसेको थियो,
तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङदेनलाई तपाईँ नेता मान्नुहुन्छ?
ऊ निरन्तर रूपमा यही स्ट्यान्ड पहिला पनि लिइरहेकै हो नि उसले, अहिले जो भनिरहेको छ। खालि हामीले के भने कुनै नेतृत्व रूपमा उजागर हुन सकेन है। यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको लाई ओन गर्ने शक्तिहरू भनेको नै छैन कि यहाँ। खालि यो कारणले पाएको सत्ता र समावेशी यसको लुटेर खाने भयो, यसको चाहिँ भित्र आत्मादेखि समर्थन, आत्मादेखि यसलाई जोगाउनुपर्छ नि, माओवादी बाहेक छैन नि त। तपाईँ त्यो कुराहरू त मान्छेले बुझिसक्यो नि। अनि माओवादी पनि त पपुलर त होइन नि अहिले, त्यतिखेर त बहुमत ल्याएको थियो एकचोटि चुनावमा,
त्यसमा पनि अनेक सांस्कृतिक विचलनका कुराहरू छन्।
धेरै कुरा आइसकेपछि छुट्यो फुट्यो होइन। अब यो कुराको जनताको अपेक्षा पनि जनताले जहिले पनि पर्खेर बस्न सक्दैन नि।
नेतृत्वमा आएको परिवर्तनको प्रमुख कारण हुन सक्छ जनताको ध्यान राप्रपाप्रति केन्द्रित हुनु।
एउटा र व्यक्तित्व पनि कुनै त्यस्तो नराम्रो, त्यस्तो पहिलाको मण्डली खराब त्यस्तो भन्ने पनि भएन। अब पञ्चायतकालको विरासत पनि त्यसमा भएन, सभापति त भएको थियो भने होइन, त्यस्तो पनि होइन कि उसलाई। अब एउटा फेरि हो पनि हो, अब एउटा जनजाति पनि भयो होइन, जनजाति भएर एउटा चाहिँ हिन्दुत्व, राजतन्त्र, धर्मनिरपेक्षमा स्थान लिइरहेको छ।
प्रधान पञ्चको छोरो पनि भए।
यो सबैले तपाईँलाई केही पक्षहरूले उसलाई अब छान्न मध्ये कसलाई छान्ने भने त्यसलाई छानौँ भन्ने लहर त आएको। यो सबै एकदम यही हो, पर्फेक्ट हो, यसले देशै एकदम उन्नत बनाइहाल्छ भनेर
एकदमै राम्रो भयो, यो बाहेक अरू देशमा राम्रो छन् भनेर होइन कि मामा नै नहुन भन्दा कानो मामा भए पनि हुन्छ भनेर राजेन्द्र लिङदेनप्रति जनताको चासो बढेको हो।
होइन कि अब चाहिँ नि कानो मामनीको र त्यसैमा देखिरहेछ र हो अहिले क्रेजै राजेन्द्र लिङदेनको। र मलाई पनि के लाग्छ भने प्रष्ट एउटा चाहिँ नि जनजातिको छोरा छ, लिम्बूको छोरा होइन, प्रष्ट रूपमा यताउता कुरा नगरिकन अब त अहिले जनजातिहरू बाङ्गोटुङ्गो कुरा गर्दैनन्, मलाई त्यो मनपर्ने जनजातिको त्यो प्रष्ट भने प्रष्टै हुन्छ, बरु बोल्दैनन्, अब मलाई मनपर्छ कि। अनि यो कारणले अगाडि बढेको हुनाले एउटा हिम्मत गऱ्यो, नेतृत्व परिवर्तन गर्यो, स्ट्यान्ड निरन्तर छ, प्रष्ट स्ट्यान्ड छ। अब जनताले मत हाल्दैछ भने हुने हो, नहाले नहुने हो
राप्रपा हिजोको भन्दा आज ठुलो पार्टी बन्ला त? अब कमल
होइन। हिजोको भन्दा ठुलै छ नि त अहिले त। कमल थापा त एकजना निस्केको होइन,
थापाले पार्टी एउटा सङ्गठन एउटा आफ्नो टिमै लिएर फुटिसकेका छन्।
अनि त्यो त अरू अरू दलमा पनि फुटेका छन् होइन, त्यसले भन्दामा कुनै बलियो हुन्छ भन्ने छैन, सबै दलमा फुटेका छन् नि छैन। काङ्ग्रेस पनि फुटेकै थियो, फुटेकै हो, फेरि जोडेको हो, माओवादी फुटेर के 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 भयो, एमाले फुटेर के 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 भयो, भइरहेका छन्। त्यही हैसियतमा उनीहरू पनि हुन्छ। कुन हैसियत हुन्छ भनेको अब पार्टीको राष्ट्रिय पार्टी पनि होइन, स्थानीय चुनाव हो, अब भर्खर भर्खर आएको, त्यस कारण कुनै गठबन्धन बसेर केही सिट आउला। अब माथिको पछिको सङ्घीय चुनाव प्रदेश चुनावमा के हुन्छ हेर्न बाँकी छ। अझै त्यो प्रदेश चुनावमा एजेन्डा चाहिँ नि कमल थापासित खासै देखिँदैन। जुन एजेन्डा चाहिँ नि राप्रपाको जुन अरूभन्दा भिन्न आइडेन्टिटी हो नि, परिचय, त्यो त यसैमा देखिन्छ, लिङ्गदेलमै देखिन्छ। अब जनताले मान्ने नमान्ने
हिजो राजा बोक्ने कमल थापा भनिन्थ्यो, आज राजा बोक्नु पनि छोडिसक्यो।
राजाले बिगार्दै भन्दैछ, पूर्व राजाले बिगार्दै भन्दैछ होइन। अब हुँदैन यो। उसले के देख्यो, राप्रपा पनि नेतृत्व परिवर्तन उहाँले सहज रूपमा गरिदिएर भित्र बसेर गार्जेन बसेर सहयोग गरिदिएको भए मेरो हिसाबले शान्तिमा राजनीतिक कुराहरू छ भने त्यो पनि मिल्थ्यो नि त, फुट्नै पर्छ भन्ने थिएन। मैले त्यो यदि पार्टीको हितमा, आफ्नो हितमा, देशको राजनीतिको हितमा कुनै राम्रो काम भए जस्तो लागेन कि कमल थापाको काम गरे। मेरो त राम्रो सम्बन्ध छ, चिनजान भएको हो।
अब राष्ट्रिय प्रजातन्त्र पार्टी जसको नेतृत्व राजेन्द्र लिङदेनले गरेका छन्, उनले प्रवक्ताको रूपमा भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाहीलाई लिएर आएर पार्टीको प्रवक्ता बनाए। अहिले देशव्यापी रूपमा उनी भाषण गर्दै हिँडेका छन्, मन्तव्य दिँदै हिँडिरहेका छन्। ज्ञानेन्द्र शाहीको भाषणलाई लिएर आलोचना गर्नेहरू पनि छन्। उनले अलि बेसी नै अरू पार्टीलाई गाली गर्ने गर्छन्, गाली गलौज गर्ने गर्छन्, अलि बेसी नै आलोचना गर्ने गर्छन्, तार्किक आलोचना होइन कि पूर्वाग्रही आलोचना गर्ने गर्छन् भनेर आरोप लाग्ने गर्छ। तपाईँ के भन्नुहुन्छ यसमा?
हिजो अब स्वतन्त्र एउटा अभियानकर्ता हैन को रूपमा बोल्नु र म जस्तो म स्वतन्त्र बोल्नु र कुनै पार्टीसित आबद्ध भइसकेपछि त्यसका धेरै असर पर्छ के। त्यो त मान्छेमा फरक भइसक्यो, हुन हुनै पनि पर्छ, नभए धेरै दिन टिक्दैन फेरि पार्टीमै पनि। किनभने तपाईँ पार्टी भनेको त ठुलो देश चलाउनु भने हो नि। तपाईँले जनमत सिर्जना गर्ने, पक्ष विपक्षमा गर्ने, कसैको विरोध गर्ने, कुनै एजेन्डामा इस्युमा कराउने स्वतन्त्र नागरिकहरूले गर्नु ठिक छ, मैले गर्नु ठिक छ, किनभने मलाई त्यो देशै हाँकचुक्के गर्छु भन्ने होइन। मैले जसले जसले देश हाँक्नेछ मेरो कुरा सुन्ने भने तिमीलाई राम्रो हुन्छ भने मात्र त हो नि। त्यस्तै हिजो पनि ज्ञानेन्द्र शाहीले जे जे भन्यो होला, उसले उठाएको भ्रष्टाचार विरुद्ध मुद्दा त ठिक छ नि, शैली पो तपाईँले भने जस्तो एकदम कसैलाई खेदो खनाएको छ, कसैलाई त्यो गराएको छ, त्यो पनि भनिरहेको छ, कसैले परिचालित होला, कसैले उचालेको होला, के होला, विभिन्न किसिमका मान्छेहरू जब चाहिँ तपाईँको सेलिब्रिटी हुन थाल्नुहुन्छ, त पपुलर हुन थाल्नुहुन्छ, त्यो चाहिँ नि मान्छे विभिन्न मान्छेहरूले तपाईँको नजिक आएर तपाईँलाई सदुपयोग दुरुपयोग गर्न खोज्छ खोज्छ, त्यस कारण त्यो प्रश्न उठ्छ उठ्छ होइन। तर अब राजनीतिक पार्टी, एउटा ठुलो पार्टी, एउटा चाहिँ राम्रो सम्भावना बढ्दै गएको पार्टीमा बसिसकेपछि पार्टीभित्र पनि कन्भिन्स गर्नुपर्छ। एउटा प्रवक्ता मात्रै हो, केही होइन, त्यहाँ 6-7 वटा प्रवक्ता छन्, मध्ये एउटा हो एकदम दौड्न सक्ने कुद्न सक्नेमा त कुनै छैन। 2-3 वर्षदेखि करिब करिब 60-70 80 हजारको ग्रुप त उहाँको दरै छ देशव्यापी होइन। त्यसले गर्दाखेरि राजनीतिमा
जे होस्, अरू उपाध्यक्ष होलान्, अरू प्रवक्ता होलान्, महामन्त्री होलान्, तर राप्रपा भनिसकेपछि नेतृत्व राजेन्द्र लिङदेन, दोस्रो नेता ज्ञानेन्द्र शाही।
आइरहेछ। किनभने यो दौडधुप कुदाकुद गर्ने भयो नि त। कोही चाहिँ अब कुदाकुदमा कम भयो, कसैको बोल्ने शक्ति हुन्छ, कसैले जनपरिचालन, कसैले लेख्ने हुन्छ, विभिन्न राजनीतिमा सबै क्षमता भएको मान्छे चाहिन्छ। एउटै एउटै क्षमता भएकोले फेरि काम गर्दैन नि। अझै पनि राप्रपामा
यही प्रवृत्तिले, ज्ञानेन्द्र शाहीको यही प्रवृत्ति जो भाषणमा जुन किसिमको टीका टिप्पणी गर्ने गर्छन्, जुन किसिमको आलोचना गर्ने गर्छन्, अरू नेताहरूको खण्डन मण्डन गर्ने गर्छन्, पूर्वाग्रही ढङ्गबाट भन्ने गर्छन्, यही प्रवृत्तिले राप्रपालाई फाइदा छ कि घाटा छ?
होइन। अब यो चाहिँ नि के भने मलाई लाग्छ अहिले आजकल त्यसरी भाषणहरू त मैले सुनेको छैन होइन। मुख्य कुरा नेतृत्व कसको छ भन्ने कुरा हो होइन। त्यो पार्टीमा प्रवेश गरे पनि नेतृत्व लिङदेनको, त्यहाँ केन्द्रीय समिति अर्कै छ होइन, कार्य सम्पादन समिति प्रवक्ता रूपमा पार्टीमा बिस्तारै बिस्तारै प्रवेश गराउनु त गराउनै पर्यो। राप्रपा जस्तो पार्टीले विभिन्न कुराहरूमा एजेन्डामा विभिन्न दलका मान्छेहरू अथवा स्वतन्त्र मान्छेहरूलाई एट्र्याक्सन गर्ने त हुन्छ नै, गर्नै पर्छ। त्यस कारण चाहिँ नि ज्ञानेन्द्र शाही पनि त्योमा नै प्रवेश भयो। यो तपाईँ ज्ञानेन्द्र शाही जानु त छँदैछ, उसलाई एउटा राम्रो राजनीति आधार पनि चाहिएको थियो भने राजेन्द्र लिङदेनको सफलता हो नि। त्यसमा त ज्वाला सङ्ग्रहालयहरू सोसियल मिडिया हेर्दा म नेता त भन्दैन, ज्वाला सङ्ग्रहालयहरू पनि त गयो नि होइन। अब चुनाव स्थानीय चुनावमा को कसलाई कहाँ कहाँ उठाइन्छ, त्यसपछि सङ्घीय के हुन्छन्
अरू पार्टीका कार्यकर्तालाई झोले कार्यकर्ता भनेर टीका टिप्पणी गर्नेहरू आज आफै राष्ट्रिय प्रजातन्त्र पार्टीको झोला बोक्न गएका छन्।
गर्छ, भइसके नेतै भएर गए, झोला होइन नेतै भएर गएको छ, ठिक छ।
होइन, मेरो के भने तपाईँले राजनीति चेतनामा दौड्दै गर्नु हो भने त्यसको पढाव कहाँ हुन्छ भने राजनीति आफै गर्नु पऱ्यो नि त, होइन? सत्ताको राजनीति गर्नु पऱ्यो नि। प्रतिपक्षको जन्म सिर्जना गर्ने राजनीति गर्न पनि मिल्छ, एउटा दबाब ग्रुप, वाचडग ग्रुप पनि हुनसक्छ, होइन? नागरिक समाज पनि हुनसक्छ। त्यो हिजोसम्म त्यस्तो थियो, किन्तु बेला पनि आएको थिएन, चुनावको बेला पनि आएको थिएन। त्यो बिचमा एउटा सङ्गठन विस्तार भयो, परिचय भयो, सक्रियता देखायो, अथक दौडिरहने, त्यो सबै गुण त छ नि त। फेरि भाइ भ्रष्टाचारको विरुद्धमा त नेपालको एजेन्डै, अबको एजेन्डै भ्रष्टाचारको विरुद्धमा हो त, अरू एजेन्डै छैन यहाँ। हिजो एजेन्डा संहिता, गणतन्त्र, धर्मनिरपेक्ष एजेन्डाले लडियो, समावेशी, समानुपातिक। अब यो सबै एजेन्डा कसैले बोल्नै छोडे। अब के हो तपाईँको एक नम्बर एजेन्डा भ्रष्टाचार हो। अब एन्टी एजेन्डा भयो,
तर भ्रष्टाचार विरोधी अभियान छोडेर अर्को एजेन्डा राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको कतिपयलाई मन नपर्ने एजेन्डा भनेको राज संस्था पुनर्स्थापना गर्ने भन्ने एजेन्डा जुन बोकेको छ नि, उही अब राजालाई नर्मल्ली भन्ने गर्दा त मान्छेहरूले तानाशाही प्रवृत्तिका राजाहरू, हिजो जनतालाई शोषण गरेका, दमन गरेका, जनताको मौलिक अधिकारहरूलाई चाहिँ कुण्ठित गरेर राखेका राजाहरू भनेर पनि भन्ने गर्छन्।
यो धर्मनिरपेक्ष देश भएन।
अब तिनै राजालाई ल्याएर राज संस्था पुनर्स्थापना गर्छौँ, नारायणहिटीको राजगद्दीमा ल्याएर विराजमान गराउँछौँ, शिरपेच पहिराउँछौँ भनेर भन्छन्। के भन्नुहुन्छ यसप्रति? जनताले फेरि राजा ल्याउने पार्टीलाई विश्वास गर्लान्?
अनि एजेन्डा त राजालाई जनताले फालेको त होइन नि त, हो र? होइन नि, होइन। यो चाहिँ नि त्यो बेलाको संसदले अलिकति राजतन्त्र
62-63को आन्दोलनमा तपाईँ हामीले नै आर्यघाटले के हो?
होइन, राजा फालेको छैन, संसद पुनर्स्थापना भएछ, त्यहाँ के के भएर उनीहरूले त्यही संसदबाट पारित गरेर राजा गणतन्त्र घोषणा गरेको हो, होइन। खासै के भने यो तपाईँले यसो विचार गर्नु हो भने पछाडि फर्कौँ, हामी न्युट्रल भएर कुरा गरौँ, हामीलाई कुनै उ पनि छैन, राजनीतिमा असम्भव भन्ने कुरा केही पनि छैन। कसैले चाहेको हो कि होइन भन्नेको चुनावले बताउँछ, चुनावले थाहा पाइहाल्छ नि त। चुनावमा एजेन्डामा कति मत आउँछ आउँदैन त्यसले थाहा पाइहाल्छ। लिएर हिँडे त्यो आएन त, ए त्यो भन्दैमा आउँछ भन्ने पनि छैन। सबै काल परिस्थिति र प्रतिपक्षीहरूले कति सफल हुन्छ, कति एजेन्डालाई सही ढङ्गले अगाडि लान्छ, त्यसमा पनि भर पर्ने भएको हुनाले अहिले चाहिँ नि प्रतिपक्षीहरू एकदमै कमजोर छ के एजेन्डामा। दुई तिनवटा कुरा, अब भ्रष्टाचारको कारणले, देशको गरिबीको कारणले, देशमा चाहिँ नि जताततै छन् सबैले लुटमार गरेको कारणले, अब यहाँ अब राजनीतिक दलहरूको सबै नातावाद कृपावाद सबैको कारणले गर्दा भइरहेको जनपरिस्थिति भइरहेछ।
जनताले नचाहेको व्यक्ति प्रधानमन्त्री बन्ने प्रवृत्ति।
भोलि हुनसक्छ। अब अहिले तपाईँले अघि उठाउनु गठबन्धनमा अब भाग बाँध्दाखेरि चाहेको व्यक्ति नपाएर नपाएको नचाहेको व्यक्ति पो जाला, त्यसको वितृष्णादेखि त राजनीति फाइदा त विपक्षले लिने नै हो नि, लिइहाल्छ। यसमा अब राजा आउने कि नआउने, यो संविधानले त राजाको कल्पना गर्दैन, यो संविधान अनुसार राजा त आउँदैन, गणतन्त्र संविधान हो, यो पनि अपरिवर्तनीय भएर बसेको छ होइन।
यो त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान हो।
तर त्यही पनि खतरनाक हो। संविधानमा जब कुनै अपरिवर्तनीय त्यो एजेन्डाहरूलाई तपाईँले बेला बेलामा जनतामा जाने कुनै ठाउँ राख्नु भएन भने फेरि संविधान टिक्दैन। कतिसम्म टिक्छ, जसरी आजसम्म कुनै पनि संविधान टिकेन। यो संविधान टिकाउने ग्यारेन्टी कसले लिन्छ? तपाईँ एजेन्डै राजतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षको रूपमा बहस चलिरहेछ भने त्यो बहसलाई कसरी तपाईँले ठिक गर्नुहुन्छ यही संविधानभित्र? संविधानले कसरी यसलाई एड्रेस गर्छ भन्ने बेलामा जन्मसङ्ग्रहदेखि यो सबै कुराहरूमा हाल्नुपर्छ कि। यो मैले मेरो लगातार के हो भने अगाडिको संविधानहरू पनि एकचोटि मात्रै नेपालमा 36 सालमा जन्मसङ्ग्रह भयो, पञ्चायत बेला पनि थिँदै थिएन त्यस्तो। राजाले आफ्नो एउटा अधिकार प्रयोग गरेर जन्मसङ्ग्रह गर्यो र बहुदलका पक्षहरू हारे विभिन्न कुराले, र मान्छेले स्वीकारे नि त 10 वर्ष, 10 वर्ष स्वीकारे, फेरि स्वीकारेन, बल्ल संवैधानिक राजतन्त्र भयो। फेरि हुँदैको माओवादी जनयुद्ध जन्मियो, यो बहुदलीय नेता काङ्ग्रेस एमाले ठिक गरेन भनेर विरुद्धमा आएको, कुनै राजाको विरुद्धमा आएको होइन। तपाईँ यहाँ हेर्दै गयो भने माओवादी विरुद्धमा
अब तपाईँले राजाका विरुद्धमा आएको होइन भनेर भन्नुहुन्छ, तर तिनै राजा हुन् जसले चाहिँ नेपालका दलहरूलाई चाहिँ कुण्ठित गरेर शासन सत्ता आफ्नो हातमा लिएर तानाशाही शासन व्यवस्था लादेको त हिजोको दिनमा तपाईँ हामीले देखेकै हो। जसलाई आज राजेन्द्र लिङदेनहरूले राजा बनाउँछौँ, शिरपेच पहिर्याएर नारायणहिटीमा राख्छौँ भनेर भनिरहेका छन् पूर्व राजा ज्ञानेन्द्र।
त्यस्तो त देखिन्छ। तर तपाईँले हेर्नु होला तत्कालीन रूपमा म सरकार जागिरै थिएँ जतिखेर पहिलोचोटि त्यो पार्टी फुट्यो यताउता भयो, राजाले प्रधानमन्त्री शेरबहादुरलाई बनाएको हो नि त, फेरि शेरबहादुरलाई पनि फालिदिएको हो नि। शेरबहादुरले नै संसद भङ्ग गरेर भङ्ग गरिदिएको होइन। संसद भङ्ग कसले गर्यो? राजाले गरेर हिँडेछ।
गिरिजाले गर्यो, सूर्यबहादुरले गर्यो, शेरबहादुरले गर्यो, मनमोहन अधिकारी, यही त उदेलीहरूले संसदीय व्यवस्थालाई संसदलाई चाहिँ नि काम नलाग्ने बनाएको होइन। अहिले पनि राजनीतिक दलका ओलीले दुई दुईचोटि, पहिलोचोटि भनिसक्यो तपाईँ संसद भङ्ग गर्न सक्नुहुन्न, अनि राजीनामा नदिएर अर्को अविश्वास प्रस्तावमा हारे भन्दा फेरि संसद आफै प्रधानमन्त्री कसरी भयो?
राजनीतिक दलका नेताहरूको
जब एकचोटि संसदले अविश्वास गरिसकेपछि त्यही संसदले त त्यही मान्छेलाई प्रधानमन्त्री लिनै सक्दैन, त्यही कारणले भयो।
राजनीतिक अकर्मण्यताको कारणले गर्दा
अब विकल्प त राजा, त्यो राजा भनेको के भने कसैले बनाइदिएको राजा त थिएन यिनीहरूले, राजा त परम्परागत आएको थियो। तपाईँले भन्यो भने राजाले त के जिम्मेवारी त वहन गर्नु पऱ्यो नि, भलाई त्यो जिम्मेवारी सफल हुन सकेनन् भन्नेमा प्रयत्न। यसपछि त कति भयो कति भयो त तपाईँको यो सबै नेताहरूले गरेको तपाईँको बदमासीहरूको तपाईँ हिसाब लिएर कसले जवाब दिने यिनीहरूलाई? यस कारण के भने राजा ल्याउने कि नल्याउने भन्ने कुरा यो संविधानले बोल्न सक्दैन, संविधानबाट हुँदैन। तर यो किसिमको जनमत सिर्जना चाहिँ हुन्छ, जनमत सङ्ग्रह टाइपको भएर जान्छ, जसलाई चाहिँ नि अब जनमत जनताले भन्छ भने यदि नेपाली जनताको कुरा सुन्ने हो दलहरूले, नेपाली जनताको नेता हुन् भने जनताको कुरा सुन्ने कि नसुन्ने त? दबाब त आउँछ नि। सुन्ने हो भने तपाईँहरू सबै बसेर दुई तिहाईले संविधान संशोधन, संविधान खारिज गरेर अर्को संविधान पनि त तपाईँहरू सबै यही संसदीय दल बसेर गर्न त सक्नुहुन्छ नि त, जसरी आजदेखि गर्दै आउनुभयो भने असम्भव कुरा के भयो? बेलायत जस्तो ठाउँमा राजालाई फालेर मारेर 10 वर्षपछि फेरि राजा लिएर आएको त होइन बेलायतमा। बेलायतमा हरेक समय समयमा जन्मसङ्ग्रह हुन्छ, राजा राख्ने कि नराख्ने, झिनो बहुमतले राजा राख्नेमै भइरहेछ।
त्यसो भए त्यो ठाउँ राख्नुपर्छ,
ठाउँ जहिले पनि राख्नुपर्छ, नत्र भने के हुन्छ अक्कड भएर त्यो व्यवस्था नै खारिज हुन्छ।
जनमत सङ्ग्रह गर्ने ठाउँ चाहिँ राख्नुपर्छ।
राख्नुपर्छ। बस 10 वर्षमा 10 वर्ष गर्नुहोस्, अब कति भयो 72 सालमा गरेको, 82 सालमा जन्मसङ्ग्रह डिक्लेयर गर्नु, 82 सालमा जन्मसङ्ग्रह हुन्छ भने समावेशी समानुपातिकलाई रिभ्यू गरिनेछ, आरक्षणलाई रिभ्यू गरिनेछ 10 वर्ष भनेर संविधानमा अब गर्नुहोस् न। अब तपाईँलाई भने के भने कुनै बेलामा कुनै नेताको दिमागमा एउटा कुरा आएर थोपर्यो भन्दामा सधैँकाल सबै जेनेरेसन त्यो मानिरहनुपर्छ भन्ने कुनै पनि व्यवस्था हुन सक्दैन।
त्यसो भए यो कुरा क्लियरिफाई गरिदिनु कि तपाईँलाई मेरो व्यक्तिगत प्रश्न, इन्जिनियर भीम उपाध्याय संवैधानिक राजतन्त्रको पक्षमा अथवा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा?
गणतन्त्र राजतन्त्र, यो संवैधानिक राजतन्त्र अथवा अरू केहीसित वास्तवमा यो तन्त्रसित खास मतलब केही पनि छैन मेरो लागि। तपाईँले बिरालु सेतो हो कि कालो हो कि खैरो हो कि मतलब होइन, मुसा मार्नलाई बाल्ने हो। यसले मुसा मारे कि मारेन त, झिँगै मारेको छैन भनेपछि तपाईँले ल्याएको चिजले काम गर्दैन भने, तपाईँले ल्याएको पनि कुनै मान्छे कसरी थोपरेको, राजतन्त्र त थोपरिएको मान्यो, तपाईँले काम लाग्दैन भने फाल्नुभयो, अनि तपाईँले ल्याएको काम लाग्यो लागेन भन्ने कुरा कसरी बुझ्नुहुन्छ त? तपाईँलाई मत हाल्दै गयो एउटा चुनावमा राणाकालदेखि नेपालमा 80-90% मान्छेले भोटिङ बुथमा गएर चुनाव भोट हालेको छ। राणा बेलामा पनि त्यही ठिक थियो, पञ्चायत बेलामा पनि 90% मतदान हुन्थ्यो।
एउटा बिरालोले मुसो मारेन भनेर त्यसलाई पन्छाइयो, अर्को बिरालो ल्याइयो, त्यो ल्याएको बिरालोले पनि मुसो नमारिसके पछाडि
उसले झन् भन्छ खाएर मात्रै बसेको छ, दुध मात्रै खाएर बस्ने
त्यही पहिलाको बिरालोले बोल्यो, अरूले अलिअलि मार्थ्यो,
खान्थ्यो, मुसा खामा अलिअलि मार्थ्यो, धेरै मारेन, दुध त खाने, दुध पनि खाइदियो, मुसा पनि मारेन, मुसाको पनि घरभरि रडाको छ, धान खाएर चौपट छ, दुध पनि खाइदियो, खानेको पनि सब चौपट छ, मान्छेले खाइदियो। भनेपछि के गर्ने भन्ने प्रश्न चाहिँ नि जनताले उठाउँदा
मुसै मारेर हालिदिने खालको बिरालो भए पनि चाहियो,
अब तपाईँले यसको समाधान के त भन्दाखेरि कसैको भ्रम
आफैले मुसो मारेर दिने खालको बिरालो भए पनि चाहियो भनेर।
चाहियो हो। अब त्यो चाहिँ नि कसरी बुझ्ने त भन्ने कुराको तपाईँले यो आवधिक चुनावले होइन, एजेन्डाले गर्ने हो। ल उठाउनुहोस् न, हामीलाई राजा चाहिँदैन, राजा चाहिन्छ, एजेन्डा त बल्ल आयो नि त फर्स्ट टाइम। यो एजेन्डा त संवैधानिक हिसाबले केही हुने त होइन। त्यो राजै मान्छु भन्नेले के अरे तपाईँको 2/3 ल्यायो भने पनि मिल्दैन, संविधान खारिज गर्ने कसले? यो संविधान सभाले बनाएको संविधान खारिज गर्ने कोही पनि छैन। संशोधन गर्न सकिन्छ, संशोधन छैन, अपरिवर्तनमा राखिदिनु भएको छ भने त्यो खारिजै हुने लाइनमा खारिज भए मात्रै देशमा चाहिँ परिवर्तन हुने भयो भने खारिज हुँदाखेरि यति सजिलोसित खारिज गर्ला? मैले खारिजै गर्न सक्दैन, डाक्टरले सुई हालेर मार्न सक्दैन, रोगी आफै मर्न पऱ्यो नि। उसले भन्छ म औषधि उपचार गर्न सक्दैन भन्दामा यो मर्छ भन्दामा सुई हालेर मार्दैन नि, मर्छ आफै हो। यस्तो दिन नआओस् भन्ने हो। त्यस कारण एउटा यसको राम्रो के भने राजा रहनु नरहनु, राष्ट्रपति रहनु, तपाईँ काम गर्नुभयो भने कसैले प्रश्नै उठाउँदैन थियो। हामीलाई के मतलब त्यो तपाईँ प्रधानमन्त्री
यो व्यवस्थामाथि प्रश्न उठ्नु भनेको चाहिँ यो व्यवस्था चलाउने, नेतृत्व गर्ने नेतृत्व पङ्क्तिको विश्वास जनतामाझ गुम्दै गयो।
छैन, गतिशीलता पनि छैन। उसले आफूले आफ्नो अर्को जेनेरेसनलाई ल है तिमीले अलि राम्ररी चलाऊ भनेर ग्रुमिङ गरेर यसले चाहिँ नि यो व्यवस्थालाई अगाडि बढाउँछ भन्ने विश्वास पनि छैन नेतामा। यसलाई त्यसलाई भए पनि भएछ, नभए पनि भएछ। अर्कोलाई तपाईँ अहिले हेर्नु होला, राणाकाल गयो, राणाकाल पनि ठिक थियो, राणाकाल गयो ठिक थियो, पञ्चायत फेरि बहुदल आयो, दुई तिहाई नेपाली काङ्ग्रेस जिते त्यो ठिक थियो, बहुदल गयो काङ्ग्रेसको गयो त्यो पनि ठिक थियो, पञ्चायत आयो त्यो पनि ठिक थियो, पञ्चायत गयो त्यो पनि ठिक थियो, राजा मऱ्यो त्यो पनि ठिक छ, फेरि गणतन्त्र आएको थियो। के नेपाली जनताले त्यो राजनीति हे गरेर भोट हाल्न गयो भन्दैमा त्यो मानेको होइन नि। यो त तपाईँले चुनाव चुनाव भने नेपालीलाई जात्रा हो के, यो नठान्नुहोस् कि तपाईँ जनमत हो, यो जात्रा हो। जनमतै गराउनु मात्रै त मतै त्यही यो यसनोमै गराउनुपर्छ। यो भोटिङ भनेको यसले तपाईँ उठ्नुभयो भीम सर ल मलाई भोट हालिदिनुहोस् न, ठिक छ नि त, दिवसीलाई भोट हाल्नु, भोट हाल्न गएको मतलब तपाईँको सारा एजेन्डा मानेको र मैले तपाईँलाई भोट हालिदिएको हो, ठिक छ गरी खानुहोस्, तपाईँलाई चाहिएको छ, गुण गरिदिएको तपाईँलाई,
तपाईँको पेसा यही हो, मेरो अर्को पेसा छ है।
फेरि आफ्नो ताल छ। त्यसको मतलब म तपाईँसित समर्पण गरेको हो, तर राजनीतिमा त समर्पण गरेको भन्ने व्याख्या गर्छ नि, नेपाली व्यवहारमा होइन। यो नसोच्नुहोस्, यहाँ केही राजनीति गर्नेले सरकारले केही गरेर नेपाली जनताको घरमा केही परिवर्तन भएको होइन, बरु दुःख पाएका छन्। नेपालको सबभन्दा ठुलो पीडक, जनताको पीडा दिने सरकार र कर्मचारी हो, सबभन्दा ठुलो दुश्मन। यो दुईवटा नहुने भएको भए नेपाल धेरै शान्त राम्रो देश हो। यो मेरो घर परिवारमा कुनै सरकारको उपस्थिति छैन,
यहाँ शान्त छ।
शान्त छ। यो घरमा मैले खाएको, तिमीले घरमा ल्याएर चामल दाल दिएको पनि छैन। बरु कुन बेलामा बत्ती हुँदैन, कुनै बेलामा ग्यास हुँदैन, बेकारमा ग्यास र बत्तीको सिकाइदियो। नभए घरमा म चाहिँ त्यसलै भयो भुसैले बालेर बस्थेँ, दाउरै बालेर खोजेर बस्थ्यो होला। दाउरा पनि टिम्बर कर्पोरेसनले बेच्ने भयो, कसैलाई दिने भयो, कसैलाई नदिने भयो। यो सबै के भने जहाँ जहाँ सरकारले हात हाल्छ त्यहाँ त्यहाँ जनतालाई पीडा दिन्छ कि। त्यस कारण यस कुनै पनि दलतिर कुनै राजनीति व्यवस्थातिर नेपाली जनताको त्यो लगावै छैन, त्यहाँ जे भए पनि हुन्छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि छौँ, लामो समय संवाद गरियो। एउटा सेगमेन्ट छ क्या हाम्रो यो कार्यक्रममा, को भन्दा को ठिक भन्ने। म तपाईँलाई तिनवटा नाम भन्छु अनि यो मध्ये यो सबैभन्दा ठिक लाग्छ अथवा अलि ठिक लाग्छ, यो अलि विशेष छ भन्ने खालको नाम भन्नु होला। वर्तमान प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। यी तिनजना नेतामध्ये तपाईँलाई कुन बेस्ट लाग्छ, कुन ठिक लाग्छ?
नेता समयअनुसारको हुन्छ, जब सबैलाई मिलाउनु पर्ने हुन्छ शेरबहादुर ठिक, एकल हो भने प्रचण्ड ठिक
एकलमा प्रचण्ड ठिक। एउटा रोज्नु पर्दा कुन रोज्नुहुन्छ?
होइन। अब तपाईँ परिस्थितिमा हुन्छ, अब अहिले जुन देशको स्थिति छ यसमा शेरबहादुर ठिक छ।
समकालीन परिस्थितिमा।
जहिलेलाई कुनै पनि नेता, कुनै पनि पद, कुनै पनि व्यक्ति सदाकाललाई ठिक हुँदैन, व्यवस्था पनि सदाकाललाई ठिक हुँदैन। त्यस कारण म भन्दैछ अहिलेलाई शेरबहादुर नभएको यो यत्रो परिवर्तन हुँदैन थियो, यो असम्भव घटना भएको छ। त्यसैले त हेपेको ओलीले पहिला यो सम्भवै हुँदैन, यिनीहरूको त भ्यागुताको धार्ने नै हुँदैन भनेर त हेप्दै गएको हो। आखिर हेर्नुहोस् सबै पल्ट्यो, सर्वोच्च छ कि समस्यामा पऱ्यो, प्रधान न्यायाधीशसँग समस्या पऱ्यो
अहिलेको मेन स्ट्रिमका पार्टीहरूमा सबैभन्दा ठिक नेता तपाईँलाई शेरबहादुर देउवा लाग्यो त्यसो भए
होइन, प्रधानमन्त्रीमा, नेतामा होइन।
प्रधानमन्त्रीमा।
नेतामा अहिलेको भएमा सबभन्दा ठिक चाहिँ प्रचण्ड नेता भन्नुहुन्छ भने है।
र नेतामा तपाईँलाई फेरि तिनवटा अप्सन दिन्छु मैले, राजेन्द्र लिङदेन, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा मध्ये कसलाई रोज्नुहुन्छ?
नेतामा मेरो विचारमा तिनवटा होइन। अब राजेन्द्र लिङदेनले त टेस्ट गर्नै बाँकी छ, शेरबहादुर टेस्टेड हो, अब धेरै तगडा नेता होइन, क्राइसिसमा म्यानेज गरिदिने हो र ड्राइभ गरेर कुदाएर अगाडि लाने भनेको प्रचण्डै हो, प्रचण्डै नेता हो यो देशको।
प्रचण्डैको वरिपरि यो देशको राजनीति घुमिरहन्छ,
यो किङ मेकर उयो, ऊ आफू ठाउँमा जानु नगए पनि उसैको कुरा चलिरहेछ है।
नेपाली राजनीतिको इपिसेन्टर।
सेन्टर।
हुन्छ, आफ्नो अमूल्य समय दिनुभयो, मिठा संवाद गर्ने अवसर मिल्यो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।